वुमेन्स नेसनल टिमको कोच हाम्रो। ल हाम्रो नेसनल टिम, महिला नेसनल टिमको ट्रेनिङ, राष्ट्रिय टिमका खेलाडीहरू। होइन के हुँदैन हौ भित्र हुन्छ दाजु।
को कालो छ हामी दुईजना?
अब कालो त तिमी झन् नि कालो, मनिष झन् नि। अब
ओ भाई मारो मुझे, मारो मारो।
क्रिम स्रिम लाउनु पर्यो छैन दल्नु
ए क्रिम सिम दल भनिदिएर।
ल नाइजेरियन केटाहरू आउँदैछ है। ल प्याक देखाउनु बाबा तिम्रो। हल्का वाटर ब्रेक भएको छ ट्रेनिङ। फेरि बिहान बिहानै 9 बजे यस्तो घाम छ। हेलो नमस्ते, गुड मर्निङ एभ्री वान। फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। बिहान बिहानै हाम्रो ट्रेनिङ हुँदैछ। 7:30 बजे चाहिँ हामी एन्फ्रा ग्राउन्ड पुगिसक्नुपर्नेछ। र अनि हाम्रो केटाहरू चाहिँ यस्तो घाममा सनस्क्रिन लाउनु हुँदैछ। एउटा नाइजेरियनबाट आएको अनि एउटा चाहिँ कहाँबाट, युगान्डाबाट आएको भाइहरू चाहिँ पुरै यतिको सनस्क्रिन लाउनु हुँदैछ। ए ब्रदर, के लगाउनु भएको तपाईँले?
हामीले यहाँ
सनस्क्रिन। नेपाली अलिक मजाले बोल्नु भइसक्यो तपाईँले।
हजुर अहिले बोल्दैछौँ।
युगान्डा भाइ
हजुर।
तपाईँ पनि राम्रो नेपाली बोल्न थाल्नु भइसक्यो। ल लगाइ यस्तो राम्रो छ, राम्रो छ। दुईजनाको सनस्क्रिन लगाई एकदम रमाइलो तरिकाले लगाइराख्नु भएको छ आफ्नो गालामा।
Hey brother, let's go.
Let's go brother, let's.
Let's go.
Uganda भाइले लाउनु भएको सनस्क्रिन देख्नुभयो? आम्मामामा, एक हातको एक मुट्टी लाउनु भएको थियो यति। बाफ्रे बाफ। फाइनली हामी यसरी झर्दैछौँ फर्स्ट फ्लोरको। अब सेकेन्ड फ्लोरहरूको केटाहरू पनि आउने बाँकी छ। सेकेन्ड फ्लोरको, थर्ड फ्लोरको आउँदै होला। हामी फर्स्ट फ्लोरको चाहिँ आउँदैछ। यहाँ हाम्रो युगान्डा भाइ पुरै सनस्क्रिन लगाएको हेर्नुहुँदैछ। र हाम्रो अर्को नाइजेरियन भाइ अगाडि अगाडि हिँड्नुहुँदैछ यसरी। अनि म चाहिँ पनि हिँड्दैछु। अब ट्रेनिङ जाँदैछौँ। यहाँबाट हिँड्दै जानु चाहिँ 15 मिनट लाग्छ। ल हाम्रो होस्टेल चाहिँ यस्तो छ। यहाँ टेबल टेनिस खेल्नु पनि मिल्छ। अनि यहाँ ब्याडमिन्टनको कोर्ट पनि देखिराख्नु भएको होला। अनि यो हाम्रो सनसाइन बोइज होस्टेल, यहाँ नै झम्सी खेल्ने रहेछ, आउनु होला मजाले। ल केटाहरू यहाँ बिस्कुट खाँदैछ बिहान बिहानै। अब हामी पनि डाइट दिए हुन्छ। ल ल हामी चाहिँ अब डाइट खानु आँटेको छौँ यसरी। ल हाम्रो होस्टेलको दाइ यहाँ हुनुहुन्छ, बिहान बिहानै तरकारी काटिदिनुहुन्छ। ल हामीलाई चाहिँ यति धेरै मिठो मिठो, अनि बिहान बिहानै उठेर बेलुका पनि खुवाउनुहुन्छ मिठो बनाएर दाइले यसरी काट्नु हुँदैछ। लु हाम्रो कोरियन हिरो, ल हेयर कट काटेर पुरै कोरियन हिरो भइरहेछ। मुख चाहिँ धुइस् नि, ल धोइसकेको छ मुख यसले। अनि यहाँ हाम्रो बिस्कुट चाहिँ भरे राखेर खाने भन्दैछौँ। ट्रेनिङ जानु अगाडि चाहिँ हामी चाहिँ यो पप खाँदैछौँ, त्यो चाहिँ राखेर भरे दिउँसो खाने भन्दैछौँ। ल केटाहरू, ल हाम्रो पिटरले पनि सनस्क्रिन लाउँदैछ, लगाइसकेको। ल हाम्रो कोरियन ह्यान्डसम हाम्रो पिटर।
सोधेको के दाइ?
हामी हिँड्दै वाकमा जाने हो क्या,
वाकमा होइन कि हामी ट्रेनिङ जान ला।
ट्रेनिङ जाने हो, वाकमा जाने हो। ल आज
वाकमा
जाम के त?
जाम कि जाम क्या, नखाइ बाबा, नाइजेरियन बाबा नखाइजाउँ क्या।
Two.
You always eating two two.
I want to.
माथि केटाहरू उठेछ कि छैन? छैन जस्तो लाग्यो मलाई, छैन। ल हाम्रो सेकेन्ड फ्लोरको मामा पनि आइसक्नुभएछ। मामा हाई गरिदिनु।
आयो सुन्ने नि
आँखा सुनिँदा पनि के हुँदैन। अनि यो भ्लगबाट आफ्नो परिवारलाई, आफ्नो गर्लफ्रेन्डलाई के भन्नुहुन्छ कि बाबा, सम्झिनु भएको छ कि? बाबा यो भ्लग भन्ने बित्तिकै लजाएर नलजाउनु न
साँच्चीमा हो कि यस्तो कुरा बाबा, साँच्चीमा यस्तो कुराहरू पर्सनलै राख्नुपर्छ क्या, गर्लफ्रेन्डको कुराहरू।
भन्नु हुँदैन। ओइ मामा राम्रो छ भनाइ त।
हजुर मामा र मैले
ल हामीलाई चाहिँ अब यत्रो 2 महिना जति दाइ दिदीले चाहिँ यति मिठो मिठो बनाएर हामीलाई खुवाउनु भयो। अब अनि हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है दाइ। अब हाम्रो जाने दिन पनि धेरै आँटिसक्यो लगभग।
ल दिदी र दाईलाई मेरो भ्लगबाट हाम्रो सम्पूर्ण खेलाडीबाट चाहिँ धेरै माया अनि धेरै सम्झना हुन्छ है मेरो दाईलाई।
Thank you भाइ।
ल यसरी काट्नु हुँदैछ अब फेरि हामीलाई खानाको लागि। अनि यहीँ साई भाइ खानु हुँदैछ, बिस्तारै खानु है।
हुन्छ।
यता मामा पनि, यो नाइजेरियन भाइ त जहिले खाइहाल्छ।
होइन, फुपू अब हाम्रो खेलाडीहरूको तर्फबाट सम्पूर्ण सबैजनाले अन्डाको पैसा सबले तिरेर जानु है।
यतिको चाहिँ हुनु पऱ्यो है, जे जस्तो भए पनि। पुरै खेलाडी भाइहरू चाहिँ एकदम कोही कोही डाइट खाँदै पनि फुटबल खेल्छ क्या।
साइवे
यहाँ हेर्नु सक्नुहुन्छ, डाइट खाँदै बिस्कुट खाँदै हाम्रो भगत बिस्कुट खाँदै बल पनि खेल्नुहुन्छ। ए बाहिर खुट्टा हाम्रो केटाहरू।
डाइनोसरको खुट्टा।
अनि बिस्कुट पनि खाँदै, पप बिस्कुट खाँदै। अनि भाइ हाम्रो भाइ विशाले आउँदैछ साला, छिटो आइज है, छिटो आइज, छिटो आइज, तेरो नकडा धेर, तेरो नि तेरो साला, चल तेरो आयु लामो छैन है भाइ, भन्दैछु मैले, तेरो आयु लामो छैन।
के बोले भाइ? के बोले? के बोले? के छ?
भगवान हो मेरो आइ बनाउनु।
यहाँ ग्राउन्ड जानुभन्दा अगाडि यहाँ पनि बल खेल्दैछ हाम्रो केटाहरू। नखेल है ल, ग्राउन्डमा खेल्ने केटाहरू। ल मामा ल आउनु, मामा ल आउनु छिटो। हामी रेडी भएर अब हामी होस्टेल पनि छोडेर अब हामी चाहिँ हाम्रो ग्राउन्डतिर लाग्दैछौँ। यहाँ युगान्डाको भाइ अनि हाम्रो हेटौडाको भाइ
नेपाली 9 मिनट भन्दा 15।
पुरै हामी यसरी अब लाग्यौँ हाम्रो यो यात्रा, फुटबल ग्राउन्डको यात्रा हामी यसरी लाग्दैछौँ। हाम्रो दाइले भ्लग हेर्नुहुँदैछ। ल है दाइ, ल
यता भाइले नि हेर्दै हुनुहुन्छ।
यहाँ भाइ पनि हेर्नुहुँदैछ। ल मेरो भ्लगबाट केही एक दुई शब्द बोल्दैन त। ल कसलाई
अब हाम्रो दाइले चाहिँ चट्ट अब माया देखाइदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो, ट्याप पलाएर फ्रेम बनाएर ट्याप पलाएर।
ट्याप्प लगाएर अनि तेरो शुभचिन्तकहरूलाई केही भन्नु मन छ? ल भन्ने अब परिवारलाई, साथीभाइहरूलाई अब केही छ
शुभचिन्तकहरूलाई के भन्नु अब, के गर्नु, यत्रो टाइम बसियो यहाँ, अब घर परिवार साथीहरूलाई धेरै धेरै सम्झना, यति हो।
सम्झना छ। अब त धेर पनि छैन, अब त 10 दिनमा 10-12 दिन छ, त्यस पछाडि ब्याक टु आफ्नो होम हुन्छ।
अब 10-12 दिन
त्यही हो, यत्रो दिन बस्यो, रमाइलो गरियो, सम्झना चाहिँ हुन्छ केटाहरूलाई। अब त्यही हो, हामी चाहिँ ट्याक्कै हामी यो कहाँ आइपुग्यौँ, भाइरल फुल ठाउँ आइसक्यौँ है।
भाइरल छ, भाइरल
यहाँ हामी भाइरल, पुरै भाइरल भएको ठाउँ, यसरी फुल फुल्ने। ल यहाँ चाहिँ यो काठमाडौँमा चाहिँ एकदम अहिले है जतातिर पनि यो स्टोरीतिर अनि टिकटकतिर यो फुलको चाहिँ भिडियोहरू आइरहेको हुन्छ। यो भाइ के फुल भन्छ यो चाहिँ
खै के फुल त्यो फुल
भाइरल फुल कि के फुल नि हेर्नु सक्नुहुन्छ। यो पुरै यहाँ भिड न भिड हुन्छ है यहाँ चाहिँ दिउँसोतिर।
साउन्ड भदौमा अर्कै कलर हुन्छ।
केटाहरू चाहिँ आउँदैछ, यसरी हिँड्दैछ। अब हामी चाहिँ 7 बजे ठ्याक्कै पुग्नुपर्ने, यहाँ 6:30 भइसक्यो। यसरी आउँदैछ केटाहरू। ल नाइजेरियन केटाहरू आउँदैछ है। ल हामी चाहिँ यहाँबाट अलिक ढिलो ढिलो होला जस्तो भयो, त्यही भएर हामी चाहिँ वाकमा अलिक छिटो छिटो हिँड्दैछौँ है। ल यहाँ 7 बजे पुगिसक्नु पर्छ एन्फा कम्प्लेक्स, अलिक ढिलो हुन्छ जस्तो भइरहेछ, त्यही भएर हामी चाहिँ अलिक छिटो छिटो हिँड्दैछौँ। अनि वार्मअप पनि हाम्रो यहीँ हुन्छ होला जस्तो लागिरहेछ है। सधैँ 20 मिनट लाग्छ यहाँ पुग्नु, हामी अब 15 मिनटै पुग्छौँ भनिरहेछौँ है। यसरी फुल भाइरल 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 ठाउँ हेर्नु है, यहाँ टिकटक बनाउने ठाउँहरू। हाम्रो फुटबल भाइ चाहिँ यतिको गीत पनि गाउनुहुन्छ। ल एकपल्ट गीत गाइदिनु त।
झिम झिम सानो
हामी चाहिँ रमाइलो गर्दै जान्छौँ है यसरी ट्रेनिङमा।
बनाउने मान्छे कोही भएन।
ल हामी चाहिँ यसरी वाक गर्दै हिँड्दैछौँ अझै पनि। ल हाम्रो केटाहरू यहाँ छ। मामा केही शब्द बोलिदिनु न, दुई शब्द।
केही शब्द
उहाँ चाहिँ अब काभ्रेको हुनुहुन्छ, काभ्रे पलाञ्चोकको।
को म लमजुङको, गोर्खाको, तनहुको
ए तनहुँको पो हो तपाईँ?
हो नि।
म त यहाँ काभ्रे पलाञ्चोकको जस्तो लाग्यो क्या। अनि हाम्रो मामालाई चाहिँ पछाडिबाट हेर्दा यस्तो कपाल लामो छ, मामाले त हल्का लेडिज लेडिज टाइप देखिन्छ है पछाडिबाट, यो कपालले गर्दा नरिसाउनु होला। हामी चाहिँ अझै पनि यसरी हिँड्दै नै छौँ। अब यहाँबाट चाहिँ 3 मिनट जति लाग्छ एन्फा पुग्नु, लगभग एन्फा 3 मिनटभित्र पुगिसकेको हुन्छौँ। र हामी चाहिँ अगाडि केटाहरू छ, पछाडि हामी छौँ। केटाहरू अगाडि हिँड्दैछ यसरी, अनि हामी पछाडि पछाडि हिँड्दैछौँ है। यो तरिकाले अब यहाँबाट हामी रोडको बाटो छोडेर यहाँ भित्रको बाटो हिँड्दैछौँ। अनि यो अन्तर्राष्ट्रिय खेलकुद परिसंघ पुल छ यहाँ चाहिँ, कतिलाई थाहा होला कतिलाई थाहा छैन। हाम्रो चाहिँ अलिकति टाइम ढिलो ढिलो जस्तो भयो क्या, 5 मिनट जति। अनि त्यही भएर हामी चाहिँ पुरै स्पिड तरिकाले हामी हिँड्दैछौँ हाम्रो केटाहरू। हामी चाहिँ ढिलो ढिलो पुग्ला जस्तो भयो र त्यही भएर चाहिँ हाम्रो रफ्तार अलिक बढिरहेछ है केटाहरू अगाडि। ल हाम्रो अलिक ढिलो ढिलो भए जस्तो छ, अनि त्यही भएर हाम्रो केटाहरू चाहिँ अलिक हाम्रो वाक चाहिँ अलिक बढाउँदैछ केटाहरूले स्पिड। हामी चाहिँ ल आइसक्यौँ भन्दा पनि हुन्छ, एन्फा अगाडि चाहिँ गेट अगाडि आइपुग्न आँट्यौँ है हामी चाहिँ। मामा मामा एकपल्ट दिनु न फेरि। ल हामी चाहिँ ल फाइनल्ली आइसक्यौँ हामी हाम्रो एन्फाको ग्राउन्ड गेट अगाडि आइसकेको छौँ है। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ केटकी। हामी एन्फा आइसकेको छौँ, यता गेटभित्र पनि पसिसकेको छौँ। बागमतीको केटाहरूको ट्रेनिङ छ रहेछ, बागमतीको चाहिँ बस पनि छ। हामी आइसकेको छौँ नि। ल हामी चाहिँ ल अब आफ्नो किट्सहरू लाउँदै रेडी हुँदैछौँ है हामी। ओ नाइजेरियाबाट आएको भाइ लगाउ न।
चुप दाइ।
ल यसरी पुरै लाउँदैछ हाम्रो भाइहरूले। लगाऊ, प्याक देखाउनु बाबा तिम्रो। म फेरि एकपल्ट मजाले जुम गर्छु क्या, एकपल्ट हौ, किन लाज हौ, एकपल्ट देखाउनु एकपल्ट।
नगर्ने, लाज लाउँछ, लाज लाउँछ कि अर्को भ्लगमा देखाउँछु।
भिडियो कलमा मात्रै देखाउनु।
अलिकति सफा पनि छ यहाँ नि, हिजोको सक्स अलिक अल्छी,
अल्छी लाएर हो कि अब गनाएको पनि थिएन नि त, एकैछिन मात्र लगाएको।
त्यही भएर अलिकति सफा पनि हुनु पऱ्यो।
दाइ हजुरले अरूको सक्स देखाउन जरुरी छैन कि।
ठिकै छ अलिकति, केही छैन।
ओइ सुन्छस्, गनाएकै छैन, एकैछिन लगाएको सक्छु नि, गनाउँछ खुट्टा गनाउँदा नि।
हो त्यो पनि।
दुई गोल हाने होइन।
अनि दुई गोल हान्यो।
दुई गोल हान्को भाइले।
अनि
ल है ल है ल, यतिको चाहिँ हुनु पऱ्यो।
दुई गोल।
ल है ल ल, भाइले दुई गोल हानेको हिजो प्र्याक्टिसमा। ल यतिको ढोकेर टक्क।
उही लक्की सक्स भनेर फ्रेममा राख।
भाइ चाहिँ अलिकति ढिलो आयो, त्यही भएर यहाँ केटाहरूले हल्का टोक्दैछ है।
के बोल्यो जस्तो लाग्यो? सुन्नु के सुनिस् त्यही बोल्यो।
उही वालिङको मुजी
बिचरा अलिकति रिसायो क्या, पर्खेनौ भनेर तिमीहरूले केटाहरू आफ्नै रुमकोले पर्खेन भनेर चाहिँ अलिकति मन दुखायो भाइले।
कसरी
ताराको ज्याकेटले धाने छैन एउटा आँखा। किन्नै सकिन्न तिम्रो जस्तो धनीको छोरा कहाँ दाइ समीक्षा दिदीलाई भनिदिने एउटा भन्।
दुईटा ज्याकेट किनिदिनु रे है। अरू केही भनिदिउँ कि बाटो यतै एउटा
ल हाम्रो दुर्गे भर्खर आयो है, अलिकति सबैभन्दा छिटो आउने हाम्रो फिल्डमा यही हो, जे कुरामा पनि छिटो आउने यहाँ केटाहरू। ल कोच गुड मर्निङ।
Good morning भाइ।
ल हाम्रो गोलकिपर कोच अनि हाम्रो गणेश दाई।
के छ भाइ? केटाहरू आउनु आएन नि।
ल बाबा लु रेडी, छिटो गर। ल अब हाम्रो चाहिँ हल्का वाटर ब्रेक भएको छ ट्रेनिङ पछाडि। वाटर ब्रेक भइसकेपछि चाहिँ केटाहरू पानी खाँदैछ। आज फेरि खासै खासै घाम छैन, आज फेरि बिहान बिहानै 9 बजे यस्तो घाम छ। हाम्रो केटाहरू पानी ल ल आऊ केटा खाऊ पानी। ल है ल,
टाइम कति भयो?
टाइम 9 बज्न 20 मिनट छ अब 9 बज्नु। ल ल नाइजेरियन भाइ चाहिँ पुरै गलिसकेको छ हाम्रो नाइजेरियन भाइ चाहिँ। ल ल यतिको घाम छ आज चाहिँ, आज घाम दह्रो छ। अब भन्नु न दाजु, अब कालो त तिमी चाहिँ
को कालो छ हामी दुईजना?
Are you comedy me?
कालो मनिष छ नि, अब कालो मनिष हो।
मनिष कालो
पिटर
क्रिम स्रिम दल्नु पर्यो छैन, दल्नु
क्रिम स्रिम दल भन्दिर आज आएर पिटरले नि क्रिम दल भन्छ।
वाटर ब्रेक पनि भइसकेर पानी खाइसक्यौँ। अब चाहिँ जानुभएको के क्लास छ? ल अब चाहिँ हाम्रो फेरि सुरु हुँदैछ। ल अहिले अब सेकेन्ड वाटर ब्रेक भइसकेको छ, फेरि पनि पानी खाँदैछौँ। कोचले पानी खानु भनेर सेकेन्ड वाटर ब्रेक भएर पानी खाएको। मामा गर्मी छ आज?
ओभर।
गर्मी यस्तै छ। ल आजको सेकेन्ड वाटर ब्रेक यसरी हुँदैछ। अब केही समय पछाडि चाहिँ सकिन्छ हाम्रो आजको हाम्रो ट्रेनिङ सेसन चाहिँ सकिसकेको छ है गुरु। आजको अब यस्तै हो, ट्रेनिङ सकिसकेको छ। ल अब हाम्रो कुलिङ ब्रेक हुँदैछ हाम्रो।
भिडियो मात्र खिच्छ, एउटै आउँदैन त्यो भ्लगमा, सब फाइन तिराउनु पर्छ।
हेर्नुहुन्न मजाले पुराले सबै आइरहेछ। ल ल गुरु अब सकिसकेको छ हाम्रो कुल डाउन। अब ल तपाईँहरू पनि कुल डाउन गुरु। अहिले अब कुलिङ डाउन हुँदैछ है हाम्रो चाहिँ यसरी। ल कुल डाउन ल गराउँदैछ हाम्रो आज गौरव बाबाले। ल कुलिङ डाउन गराउ न, नलजाइकन यता ल जाऊ ल बिचमा। आज तिम्रो टर्न कुलिङ ब्रेक। ओ आज
ल सन्तोष गराउ ल।
भाइ नाइजेरियन भाइ के भइरह्यो आज?
होइन, यसो कुल डाउन गरिन्छु।
यस्तो गाह्रो भयो, पुरै गाह्रो भयो। ल केटाहरू हो यतिको हुनु पर्यो। ल ल टो टो
12 बजे राति
चेन्ज
केन्ने भयो।
उए अझै मेरो एउटा साथी छ अरे भाइ।
चेन्ज केले
राति 12 बजी फोन आएन, रोक मेरो साथी छ म चल्छु मगाउँछु भने कुनै साथी होला ल मगाउँछु भनेको त पुरा गौरव पो रहेछ क्या।
लाउनु पर्यो के गाह्रो भन्नु।
अलिअलि सेल्फ गर्दैछ हाम्रो केटाहरूले। ल ल गर गर।
इन्डियाको सेना
अब इन्डियाको सेनाहरू अनि नेपाली कम छ त त्यहाँ।
बम खसाइदिउँ यहाँबाट पारेर।
ओ माने अब तिमीलाई पनि बोलाउला नि फेरि इन्डियामा हो त,
जाने त भत्ता राम्रो हो भने जाने हो।
बोलाउँदैछ।
जान्ने हुन्छ।
7 नम्बर 7 हो कि यो टाइट हुन्छ। UK 7 US 7।
Nepal football national टिमको वुमेन नेसनल टिमको कोच हाम्रो गुरु पनि यहाँ आज आउनुभएको छ। हाम्रो कोच नेसनल टिमको कोच हाम्रो।
दाइ अहिले लिएर आउने गौरव दाइ स्योर किन्ने।
ल केटाहरू राम्रोसँग सुत्ने, मजाले पानी पिउने, रेस्ट गर्ने, पोजिटिभ माइन्ड, बी ह्याप्पी। ठिक छ, तिनवटा म्याच छ, के जित हार के होला थाहा हुन्न, तर बी ह्याप्पी, ओके, एकदम चङ्गा भएर बस्ने।
अहिलेसम्म हाम्रो ट्रेनिङ हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हाम्रो ट्रेनिङ सकिसकेको छ। यसरी हामी अब ट्रेनिङ सकेर अब हाम्रो डाइटहरू हुन्छ अनि त्यसरी ब्याक टु होस्टेल। यहाँ चाहिँ अब नेसनल टिम केटीहरूको ट्रेनिङ हुँदो रहेछ। हाम्रो सकिसकेर केटीहरूको नेसनल टिमको ट्रेनिङ, हाम्रो नेसनल टिमको गेमको लागि महिला नेसनल टिमको पनि ट्रेनिङ हुँदैछ। यहाँ चाहिँ यसरी ट्रेनिङ गर्नुहुँदैछ। ल हाम्रो नेसनल टिम महिला नेसनल टिमको ट्रेनिङ हुँदै रहेछ यहाँ एन्फाको ग्राउन्डमा। अनि मैले चाहिँ भिडियो गरिरहेको छु।
चाहिँ डाइट खाने क्रम हुँदैछ, केटाहरू खाँदैछ। खानुभयो गुरु? ल ल खानु खानु, गुलियो मिठो।
गुलियो खायो।
अब तिमीहरूको भाइ? ए ल ल। महिला राष्ट्र टिमका खेलाडीहरू चाहिँ यसरी डाइनामिक को एउटा महिला खेलाडी हुनुहुन्छ उता, छेलियो विशालले खेलाए। यस, गुड मर्निङ दाई।
छैन होस्टेलमा
ल हाम्रो बिबिसी क्लबको हाम्रो अध्यक्ष दाई, ल केही शब्द भनिदिनु न त आज भाइको भ्लगमा।
चुपी मेरो भाइ एकदम पोजिटिभ माइन्डेड, तिमीलाई जहिले नि मोटिभेट गर्ने, तिमीलाई क्लबले सधैँ सम्झिन्छ भाइ है।
हजुर दाई, हजुर म क्लबको आभारी छु नि दाई, जहिले जहिले पनि।
नेक्स्ट इयर तिमी कन्टिन्यू गरेर चुपी है।
ओके दाई, ओके दाई, thank you.
तिम्रो अब करियर यहाँबाट इन्ड गर्ने। अब अहिले तिमी 28 भयो होला, अर्को 10 वर्षदेखि खेलेर अनि यहाँबाट लाइफ टाइम एचिभमेन्ट, एउटा गोप्रोमा राख्ने बाइक एउटा ट्याक्टर चढेर जाने बिबिसीको logo लगाएर है।
हजुर दाई, हजुर दाई, हजुर दाई, हस् दाई, thank you, thank you so much दाई, यति भन्नुभयो यही नै ठुलो कुरा। ल दाई, thank you.
Jersey पनि भेटेको लगाएर आउनु पर्छ क्या माथिको।
हाम्रो मामा पनि ठिक्क हुन्छ, यहाँ हाम्रो मामा पनि हुनुहुन्छ एउटा महिला टिमका खेलाडी, कपाल देखाउनु न।
त्यो उ त्यो सेकेन्ड
ल हाम्रो चाहिँ महिला टिम राष्ट्रिय टिमका खेलाडीहरू होइन, के हुँदैन हौ,
चुपी दाइको भाइरल हुने भयो।
भाइरल भयो अब चाहिँ म भित्र हुन्छ। र अनि आज हाम्रो ट्रेनिङ सेसन सकिसकेछ।
ब्लग नहेर कसैले,
यहाँ नेसनल टिमको केटीहरूको पनि ट्रेनिङ हुँदो रहेछ।
ब्लग नहेर्नु है कसैले, ब्लग
यसरी
के बोले भाइ? अब के बोले? के बोले? के छ?
नहेर्नु यो दाइको।
हाम्रो दाईहरू चाहिँ हामीलाई पर्खेर बसिराख्नु भएको छ। 20 मिनट जति भइसक्यो हाम्रो दाईहरू। ल हाम्रो गाडी आइसकेछ। हाम्रो कोच जहिले हो नि, भन न, भन न। हाम्रो सिट त खाइदिएछ केटाहरूले, खाइदिएछ।
बिहान
कसले फर्स्ट टाइम सुनेको बाबा? ल हेर केटाहरू, हाम्रो ट्रेनिङ सकिसकेछ। ल अनि ब्याक टु हामी होस्टेल जाँदैछौँ।
दाइ यहाँ देखाउनु न, दाइ यहाँ देखाउनु।
बाप को भेज, तेरे बस की बात नहीं।
हामी चाहिँ अब जाँदैछौँ यसरी। ओ नाइजरन भाइ, के शब्द बोल्देऊ न। यस
Today our training very good. Today यता देखाउनु न। Today our training get well soon.
ल केटाहरू, हाम्रो चाहिँ यहाँ हाम्रो ट्रेनिङ सेसन गरिसकेपछि चाहिँ हामी चाहिँ यस्तो रमाइलो गरेर गाडीमा चाहिँ हामी जान्छौँ।
ओ साई सचिन दाइको
हामी चाहिँ तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ थाहा भएन। हाम्रो चाहिँ ट्रेनिङ सेसन गरिसकेर हामी चाहिँ एकदम रमाइलो तरिकाले जान्छौँ केटाहरू। ए हेरे हेरे कुरा गरे।
मेरो मोबाइल छ होला नि, मेरो मोबाइल छ।
छ छ हजुर, छ छ, यतिको हुनु पऱ्यो, यतिको चाहिँ। ल होस्टेल आइसक्यौँ हामी, हाम्रो होस्टेल यस।
जुदी राजा देखाउनु पर्यो।
यस यस, हाम्रो चाहिँ ट्रेनिङ सकेर यस्तो रमाइलो तरिका। ल ल ल ल, हान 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 दे सही, हान हान मार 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 हान हान। यस लाग्यो। ल ए हामी चाहिँ यहाँ गाडीबाट झरिसक्यौँ। ल अब यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि राम्रो राम्रो भिडियो ल्याउने बाचाको साथ see you my next vlog. ल ब्याक टु होस्टेल। यस अबे यहाँ हेर्नु सक्नु है, हेर्नु क्याप्टेन हो फेरि, बल बोयको क्याप्टेन हो नि फेरि हाम्रो।